सोद्धा सोद्धा यहाँसम्म आइपुगेपछि जम्मा चारजना। खुसी आयो कि के हो दाजु? लौ न! एबिएस छ, चिप्लिँदैन होला है। So welcome back to my channel, फेरि पनि स्वागत छ लामा भ्लगको भ्लगमा। अनि के अरे प्लिज नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट सबैले गरिदिनु होला। अनि के भन्न लागेको थियो बिर्सेँ मैले, के भन्न लागेको थियो, भेजा खराब हुन्छ क्या, के भन्नु लागेको थियो। सोद्धा सोद्धा यहाँसम्म आइपुगिसकेँ क्या, सोद्धा सोद्धा है घरदेखिबाट सोचिरहेँ के भन्छु भने मैले चाहिँ भन्न लागेको छु केटाहरू होइन, गाइजहरूलाई चाहिँ I hope सबैजना सन्चै होला, म पनि सन्चै छु भन्न लागेको थिएँ क्या, त्यही कुरा बिर्सिरहेँ क्या, भेजा खराब नै। अनि म चाहिँ अब धेरै दिनपछि चाहिँ अब लङ ड्राइभमा जाँदैछु विशालसँग। वा कस्तो एक्साइटिङ भइरहेको छ क्या, लौ न हो। अनि विशाल चाहिँ उता तलसम्म अब मलाई कुरेर बस्छु रे होइन, ठ्याक्कै म तल गएर भेट्नुपर्छ विशाललाई। अनि अब भोलि त मेरो दिनभरि काम छ, भोलि त होइन दिनभरि काम छ मेरो। भाग्दै भाग्दै जानु पर्यो है कि। सबैले चाहिँ अनि मेरो पछिसम्म हेरेर चाहिँ तपाईँहरूले चाहिँ साथ दिनु पऱ्यो है, साथ सपोर्ट चाहिँ गरिदिनु पऱ्यो। अनि हिजोको नि हालिसकेको छु मैले, भ्लग हालिसकेको छु। जम्मा चारजनाले मात्रै हेरेर हैरान भइसक्यो क्या युट्युबमा, जम्मा चारजनाले मात्रै होइन, त्योभन्दा धेरैले हेरिदिनु पऱ्यो क्या। जम्मा चारजना अनि फेरि कति 4 लाख 4 2 लाख हो कि कति, ठिकै छ होइन, त्यतिले भयो भने हेरिरहेको छु, ठिकै छ। ल अब कुरा नगरिकन चाहिँ अब तल गएर भेटौँला हामी। ल फाइनली चाहिँ मैले हाम्रो विशाल ब्रोलाई भेटिसकेँ। यहाँ हेर कुरा सुरु गर्नु पर्दैन, हतार गुले च्यापे जताततै हो मेरो त, जताततै भ्लग सुरु हो। अब जान लागेको छु म चाहिँ मेरो दाइसँग आएको क्या, हाम्रो छिरिन दाइसँग। यस्तो जाम छ नि फेरि मासले माथा गरम भइरहेछ क्या। ल हातको समातेर अनि के एक्लै बसिरहेछ त अघि न?
को चाहिएको त खोइ?
तैँले फुटबल हेरेन भने हिजो?
हेरेन।
छ्या, म त हेर्न त हेऱ्यो होइन, सुतिरहेको क्या साइको भएर। म त चार्जमा हो कि चार्जमा छैन फेरि, म त चार्जमा छैन। यो खालि रन्काइदिन्छ यार यसरी, अनि कति डर लाग्ने भने मलाई त यस्तो चलाउँछ कि यसले। अनि आम्मा खतरा राइडर हो क्या यो बनेपाको हाम्रो विशाल, डर लाग्छ मलाई त। ल हो छलाइदिन्छ ल्याम्नुमै। यो कहिले पनि जिन्दगीमा चाहिँ यो बाटो चाहिँ कहिले पनि राम्रो हुँदैन के हो यार। छ्या तिनीहरू अनि कहाँ जानु लाग्यो त अनि? खै अब तैँले तेरै बाइक हो, जहाँ लग्यो नि पछाडि बस्ने काम हो मेरो, भ्लग बनाउने काम हो। ज्वरो आउला जस्तो भइरहेछ, जताततै कनेक्ट छ त यार वाइफाई त। हे चाहिँ हामी चाहिँ यहाँ उमा बस पार्कमा आइपुग्यो, बनेपाको बस पार्कमा केटाहरू, हामी ट्याक्कै बस पार्कमा हो क्या यो। ठ्याक्कै हेर्नु ल, बसै बस। खायो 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 लो ओ हात साथ ठोक्ला कि मुवा नै ठोक ल अब अनिखेर भ्लग बनाउने अनि हात साथ झऱ्यो अनि। जाने चाहिँ तैँले कहाँ जाने भने अघि न?
कहाँ जाने भन्नु?
अघि नै आफूले भनेर त अनि यहाँ आएर चाहिँ कस्तो रहेछ क्या तिमी, यहाँ आएर त ल्याङ गरिदिरहेको क्या मलाई चाहिँ।
Viral road.
Viral road? ए हामी अब भाइरल रोड जाँदैछु है, भाइरल रोड। सुनिन्छ कि सुनिन? सुनिरहेछ? हावाले के पनि सुनेको छैन। के चलाएको विशाल त आज त? मलाई कसम भने विशाल यस्तो मलाई होइन यस्तो ऊ भइरहेछ कि ज्वरो नि आइरहेछ, अनि त्यही भएर चिच्चा चिच्चा बोलिरहेको छु क्या म। मोबिल हाल्ने हो? ल खै त यहाँको कहाँ हो? हावा हालिदिनु नि दाइ यहाँ चट्ट पाराले। कहाँ मै हालिदिनु नि दाइ, कहाँ छ भाइ? हुँदैन? कहाँ खै? ए ल ल यता देखान। खायो क्या लिक्सले खायो खै बना न।
है।
त्यो लिक हुन्छ कि भनेर क्या।
त्यो अस्ति भर्खर फेरेको अलिक ल ल पैसा पनि दिनु अब।
ल केटाहरू गाइजहरू, हामीले ट्याक्कै हावासावा हालिसक्यो, हावासावा हालिसक्यो। हामी हिँड्दैछु ट्याक्कै। अनि यो बाटोको चाहिँ अब म खतरा देखाउँछु होइन, यो बाटो देखाउने, यो बाटो हुँदै क्या हामी जानुपर्छ नि, हामी सङ्गु जानु लाग्यो क्या त्यहाँ चाहिँ भाइरल रोडमा। अनि यो पनौतीको चाहिँ खतरा बाटो छ क्या। अनि हो त्यो पनौती होला नि पानी परे। म चाहिँ उतासम्म देखाउँछु अब ट्याक्कै होइन। यो रोडमा चाहिँ उडाउला जस्तो हुने यार। विशाललाई धेरै धेरै धन्यवाद, आज धेरै दिनपछि घुमाउनु ल्याएको यसले यति ह्याप्पी भइरहेछ कि म त आगो नै झरिरहेछ मेरो। ओहो बाबा, oh no, fuck man, fuck, oh no, fuck, what the hell, oh so amazing, amazing. Oh पल्टाइदियो यार, पल्टाइदियो। ल न, ल ल ल रन्डीको बान्ता फुस्यो कि के हो दाजु? फुस्यो कि के हो दाजु? त कता च्यापेर आएको त? टक्कर होला नि फेरि भाषा। ओ टेट यस्तो हामी कति स्पिडमा छ विशाल? 160। ओ भर्खर 160 हो, 70 पुग्यो कि के? ओ नो, हेर्नु यहाँ पोल्युसन हेर, पोल्युसन यहाँ मतलब छैन फेरि हाम्रो अब नेपालको जनताहरूलाई फेरि यस्तो छ। ल फेरि पनि आयो हामी चाहिँ गाइजहरू पनौतीमा। ओहो के हो के हो मासले? ल आयो हामी चाहिँ पनौतीमा आइपुग्यो केटाहरू। हामी ट्याक्कै घुम्नलाई चाहिँ फेरि दामी हुन्छ क्या घुम्नलाई चाहिँ होइन केटाहरू। ल जाम किन त्यो जाम। हामी चाहिँ यताबाट चाहिँ फेरि केटाहरू होइन गाइजहरू, यताबाट चाहिँ फेरि यताबाट चाहिँ फेरि नौबुत्ता पुग्छ होइन, नौबुत्ता हुँदै अब दाप्चा हुँदै होइन तिन धारा झरना जाने नि यही बाटो हो। अनि उताबाट चाहिँ उताबाट अर्को झरनामा होइन, रोसीको झरनामा यस्तो छ पनौतीको चाहिँ। यहाँ चाहिँ जाम भइरहेको रहेछ, ट्राफिक जाम भइरहेको रहेछ। हाने हो कि के हो, कति जाम हो त्यो के हो के यार, जाने टिप्पर मात्रै धेरै, फेरि केटाहरू फेरि टिप्परै चाहिन्छ क्या है। अब यसमा अब टिप्परमा फेरि अनि ढुङ्गा सुङ्गा अब होइन बालुवा सालुवा लानुपर्छ घर बनाउन फेरि होइन, कन्स्ट्रक्सनको त्यो काम गर्दाखेरि त्यही भएर क्या अब टिप्परै अब चलाउनु पर्छ। ल भिज्छ हो के हो के मुला, अघिसम्म कस्तो चिल्लो थियो यार कपाल, अहिले त धुलै धुलो उडेर केही छैन त केटाहरू, के हो यस्तो छ्या। वाक्स गरेर नि खत्तम भयो कपाल। तान्ने हो कि के? तानौँ विशाल?
किन
छ्या
कस्तो छ है?
हालत त। म अब यहाँबाट चाहिँ होइन बोल्दिनँ क्या होइन, खतरा रोडको मात्रै देखाउँछु है म ट्याक्कै। हाँ नो पार्किङ कसलाई त्यो केटी त कस्तो हेरिरहेको
अटोलाई के
पछाडि आइरहेको छ फेरि सर। यो त के सप रहेछ यो, ठुलो रहेछ। ल ए विशाल हाँस हाँस। ओ सबैलाई हतार छ क्या, सबैलाई हतार छ यहाँ।
ऊ अर्को नि आयो।
त्यहाँ हेरिरहेको छ अब। हेलो मेरो साथी यार, उता घुमेर आउँछु म। ल यहीँ हुन्छ नि, यहीँ हुन्छ। ल ल ट्याक्क मेरो साथीलाई नि भेटिसक्यो मैले होइन, सङ्गुको साथीलाई, यहीँतिरको साथीलाई ट्याक्क पाराले। ल बल्ल तल्ल निक्ल्यो हामी चाहिँ जामबाट। त्यहाँ नै छ, माथि नै छ घुम्ने ठाउँ चाहिँ। ओ के हो मार्ला यार, झन्डै बुवाले डर लाग्यो मलाई। हेलो हेलो सबैले हेलो हेलो गर्छ। हेलो हेलो रमाइलो छ है केटाहरू, रमाइलो छ। लौ न बिस्तारै बिस्तारै लौ।
यसरी टल्कायो भने त कस्तो टल्काएर आयो यसले, आम्मा कसम यार कस्तो आँसु झरिरहेको क्या। अब घुम्न आउनुलाई चाहिँ राइडमा चाहिँ धेरै आउनु मन लाग्छ भने चाहिँ यतातिर चाहिँ अब खतरा छ क्या ठाउँहरू, बाटो नि एकदम खतरा छ बबाल होइन। हामी त्यतिखेर मेरो नि बाइक हुँदाखेरि धेरै आउँथ्यो क्या यो ठाउँमा चाहिँ होइन, यस्तो दामी लाग्थ्यो कि शनिबार भयो कि हामी आएको आइ गर्थ्यौँ, शनिबार भयो कि त्यो बेलामा क्रेज नै हाम्रो धेरै थियो नि यहाँ त। ओ यस्तो सुताइदिन्छ अनि मुख नि छाड्दै यार, अघि नै डर लागेर आयो सरी मुख नि छाड्दै मैले त। अनि अझै पत्ता पत्ता छ यार। गाइज केटाहरू हामी चाहिँ फाइनली चाहिँ आइपुग्यो। भिडियो भएको रहेन चाहिँ यार, साइको म चाहिँ बोले बोले अघि नै यसले त्यो खतरा चलाइदिएर क्या बाइकै। अनि ल हामी चाहिँ अब आइसक्यो यहाँ यो ठाउँमा चाहिँ। अहिले चाहिँ हामी त्यो धानहरू रोपेको छैन क्या, धानहरू रोपे भए चाहिँ अब एकदम बबालै देख्थ्यो है, सबै हरियाली देख्थ्यो क्या। धानहरू रोपेर रहेनछ, यस्तो बबाल छ, बबाल त बबाल छ क्या, यस्तो दामी छ कि यो रोड चाहिँ, यो ठाउँ नै बबाल छ क्या। ल के कहाँ के होइन गइहाल्ने खाउँ न, फोटोसोटो खिच्नु पर्दैन यत्रो टाढा आएपछि त खालि जाने, एकछिन बसेको छैन अब गइहाल्नु पर्छ उसलाई त, अब पिकअप हो फेरि हो भने। ए कपालै कस्तो भइसक्यो मेरो, आम्मा कसम भने त्यस्तो महँगो अब तेल लगाएर आएको थियो जेल। यहाँ चाहिँ अब हामी चाहिँ अब चटपट सटपट खान्छु यहाँ चाहिँ टक्कले। हाम्रो विशाल राइडरको चाहिँ यही हो बाइक चाहिँ, चटपटै खाने त। कस्तो खैरो तिमी त हो, बच्चैदेखिबाट खैरो हो। नाक हेर्नु, नाक यसको गाइजहरू कस्तो रातो क्या। ल हेलो भन् त यहाँ, हेलो। कहाँ किन के खाने त त्यहाँ हो? कहाँ
कि उता खाउँ न भनेको
बनेपामा जाउँला नि, यहाँ चिया चाहिँ खाउँ न, चिया बनाइदिनु न आन्टी। ल को को आएको छ यो ठाउँमा चाहिँ, को को आएको छ होइन तपाईँहरू, को को आएको छ केटाहरू, को को आएको छ गाइजहरू होइन? अनि को को आएको छ प्लिज कमेन्ट गरिदिनु होला होइन, को को आएको छ भनेर चाहिँ सबैले कमेन्ट गरिदिनु होला। दामी छ, भोलि पर्सि यस्तै बाइकमा आउँछु म। यहाँनिर खिच्नुपर्छ अहिले फोटो चाहिँ दामी पाराले। आन्टी छाता छैन यहाँ? ए
उडिहाल्छ नि।
ए ज्याकेट लाउने जाडो भयो जस्तो छ। ल गाइजहरू हाम्रो चाहिँ तातो चिया नि आइसक्यो। विशाल अब उतापट्टि हेरिरहेछ विशाल चाहिँ। अनि यो ठाउँको नाम चाहिँ भाइरल रोड भन्दो रहेछ होइन, बबाल।
ए यहाँ त एउटा खतरा रिसोर्ट रहेछ नि।
कहाँ हो त्यो? विनोद आएपछि जानुपर्छ त्यहाँ है। पानी नै परिरहेछ। प्रदीपले फेरि अनि प्रदीप भाइले अनि तिमीहरू मात्रै गएको भन्यो अनि विशाल
भन्दैन होला। खै आइज भने भन्नुलाई फोनै उठाएन, फोन नि लगायो नि
हो। अनि ऊ त्यो डाँडा चाहिँ के त त्यो टावर भएको चाहिँ धुलखेल हो?
धुलिखेलको
ए अब त बिस्तारै चला ल, चिप्लिन्छ जस्तो छ। के अरे एबिएस छ, चिप्लिँदैन होला है विशाल? चिप्लिन्छ कि चिप्लिँदैन होला?
जिपिहाल्छ नि, जिपिन त
मेरो साथी त अब फेरि फर्केर गइसकेको रहेछ, अघिसम्म अब बजारमा थियो, पुगिसक्यो मोरा त घरमा। अब हामी यति खाएर चाहिँ अनिखेर अब डाइरेक्ट फेरि बनेपा होइन,
पऱ्यो त यता त
बनेपा जान्छु। पानी चाहिँ लाउन, पानी चाहिँ खतरा परिरहेको क्या,
पानी पऱ्यो पऱ्यो
एउटै त हो नि, यता बस्यो नि त्यता बस्यो नि, पानी पऱ्यो परेको छ।
यहाँ चाहिँ अब खतरा एक दुईवटा अब फोटो खिच्नु पऱ्यो नि। ऊ यो बाइकमा खिचिदिन्छ, कसको बाइक हो? खिचेर
पैसा माग्यो भने
ए केटाहरू चाहिँ अब लाग्न लाग्यो। ल गाइजहरू, हामी चाहिँ अब लाग्न लाग्यो बनेपातिरै होइन। एकदम पानी परिरहेछ। अब म चाहिँ अब सिधै अब बनेपा पुगेरै भेटौँ न म चाहिँ होइन। तपाईँहरूलाई धेरै रमाइलो भयो अब होइन। घुम्न त अब अझै पुगेको थिएन, पानीले गर्दाखेरि चाहिँ अब खतमै भयो क्या यहाँ पानीले गर्दाखेरि। यस्तो दामी छ कि आप्पा पुरै स्टार्ट गरिसक्यो हाम्रो विशालले, विशाल ब्रोले यता उता नै।
पानीले धोक्दै कुर्छ कि पानीले
हँ कुट्दैन, दामी देखिरहेछ अनिखेर। ल
ठिक छ।
ए सिट त यस्तो भइसक्यो। ल अब नेक्स्टचोटि आउनुपर्छ क्या विशाल, बारीको कामसाम सिद्धाउने होइन, अनि आउने क्या। ल हामी चाहिँ अब सिधै अब लाग्ने छु बनेपा होइन। यस्तो दामी पानी परिरहेछ, मेरो फेरि अब क्यामेरामा नि अब पानी छिर्न सक्छ क्या, त्यही भएर अनि ब्लर आउँछ। हामी अब सिधै तपाईँहरूलाई चाहिँ अब बनेपा पुगेरै भेटौँला ल केटाहरू, बनेपा पुगेरै। हामी चाहिँ यहाँ चोकमा आइसक्यो। अहिले चाहिँ बेलुका बेलुका भयो कि यस्तो प्याक हुन्छ कि रोडै खाली हुँदैन भने केटाहरू। पुरै दामी हुन्छ। सब्सक्राइब सब्सक्राइब भन्छ। हाम्रो विशालले चाहिँ तेल नि लिइसक्यो माछा बनाएर खानालाई। कस्तो दामी है ब्रो त हो। यस्तो दिन कहिले आउला विशाल? कुन चाहिँ हो? 3 RC के हो? दामी छ यार ब्रोको चाहिँ। कति सिसीको रहेछ? 390 सिसीको हो। हाँ विशाल? साइको भने यार, साइको भइदिएर यार यो।
यो
320 सिसीको हो।
90 90।
हाँ 390। आमा चलाउला हामी पनि भोलि पर्सि अब भाग्यले साथ दियो भने होइन त विशाल? चलाउला हामी पनि, आफ्नो टाइममा आएका, तर कहिले आउँछ थाहा हुँदैन केटाहरू। मेरो चाहिँ धेरै लामो भइसक्यो भ्लग नै होइन केटाहरू। अब सबैजनालाई चाहिँ टाटा बाई बाई भन्नेछु। अब फेरि पनि नेक्स्ट भ्लगमा अब भेट्नेछु। नेक्स्ट भ्लगमा चाहिँ अब मेरो फेरि गाउँतिरकै हुन्छ है। अर्को भ्लगमा चाहिँ दामी पाराले अब गाउँकै अब म बनाउने छु। त्यो बेलामा चाहिँ यो भ्लगमा नि धेरै माया गरिदिनु होला सबैजनाले। हिजोको भ्लग नि हेरेको छैन गाइजहरूले, हिजोको भ्लग नि हेरिदिनु होला मेरो युट्युबको साथीहरूले। ल सबैजनालाई बाई बाई।